2031 साल साउन 8 गते साँझको समय भनेपछि साँझको 7 बजे। यो जुन लग्न छ, यो जुन नाम छ उहाँको, उहाँ सिंह राशि र टेकराज नाम आउँछ उहाँको त्यो मिति अनुसारले। 72 साल चैतको 4 गतेबाट उहाँलाई सङ्कटको समय सुरु भएछ। 12औं भावमा राहु छ। 12औं भाव के हो भने खर्च भाव, नोक्सानी भाव, यो राहु छ। राहु उहाँको यो जुन समय हो, यो परिस्थिति हो, उहाँको दिन दशा ग्रह समय उहाँले ल्याएर आएको भाग्य कर्मका परिणाम हुन्। मिल्न सक्नुभयो भने पनि त्यो 81 देखि माथिको समय उहाँको पारिवारिक सन्तुलनको समय आउँछ।
उहाँको निलम शाहसँगै पुनर्मिलन हुन्छ या उहाँको दोस्रो बिहे हुन्छ?
नबुझ्नुभएका व्यक्तिले नबुझिकन गलत कमेन्ट नगर्नुहुन्न, मलाई अनुरोध छ। बरु
फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा।
NTV superhit cinema. अब नयाँ नयाँ सुपरहिट नेपाली चलचित्र प्रत्येक शनिबार अपराह्न 12:20 बजे मात्र नेपाल टेलिभिजन HD मा हेर्न नभुल्नुहोला। Marketed by Radio Link Advertising.
दर्शकवृन्द नमस्कार। यति बेला यहाँहरू फिल्मी कुरा टिभी हेर्दै हुनुहुन्छ। म श्याम हरि शिवभक्ति छु। लोकप्रिय गायक रामकृष्ण ढकाल र निलम शाहको सम्बन्ध विच्छेदको समाचारले यति बेला नेपाली सञ्चार माध्यम तातिएका छन्। अदालतका श्रेष्ठदारलाई स्रोतको रूपमा उल्लेख गर्दै नेपाली सञ्चार माध्यमले कभर गरेको समाचारप्रति स्वयं गायक रामकृष्ण ढकालले भने यो भ्रामक र कपोकल्पित भएको भन्दै फेसबुक मार्फत आफूहरूको सम्बन्धमा कुनै दरार नआएको प्रतिक्रिया पनि दिइसकेका छन्। तर रामकृष्ण ढकाल स्वयं एउटा संस्थाको रूपमा धेरै परिचित भइसकेको गायकको रूपमा लिएकाले पनि यो चासोको विषय बनेको हुनुपर्छ र धेरै अडियन्सले चासोपूर्वक उहाँहरूको सम्बन्धको अझ गहिराइमा पुग्न खोजेको हुनुपर्छ। तर यो सन्दर्भको कुरा आइरहँदा पछिल्लो समय सेलिब्रेटीको सम्बन्ध विच्छेद र यसले समाजमा पार्ने असरका विषयमा आज हामी केन्द्रित त हुन्छौँ नै, तथापि रामकृष्ण ढकाल एउटा बाल्यकालदेखि नै सङ्घर्षरत रहेर यो स्थानसम्म पुगेको हिसाबले उहाँको जन्म कुण्डलीले के बताउँछ त भन्ने सन्दर्भमा पनि केन्द्रित हुन्छौँ। यो विषयमा आज कुराकानी गर्नका लागि मसँग ज्योतिषी सोमप्रसाद नेपाल हुनुहुन्छ र PhD scholar holder, जो समसामयिक विषयमा खरो टिप्पणी गर्दै पछिल्लो समय दर्शकमाझ परिचित बन्नुभएको छ, पुण्य गौतम हुनुहुन्छ। आउनुहोस्, यी दुई अतिथिलाई म स्वागत गर्छु र क्रमिक रूपमा विषयमा प्रवेश गर्छु। स्वागत छ।
धन्यवाद यो मौका दिनुभएकोमा।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
यो अन्तर्वार्ता गर्दै गर्दा धेरै प्रकारका प्रतिक्रिया प्राप्त होलान्, तर मैले चाहिँ आजको यो इस्युलाई यहाँहरूमाझ राख्दै गर्दा रामकृष्ण ढकाल र निलम शाह जो सम्बन्ध विच्छेदको समाचारले अहिले मिडियामा छाउनु भएको छ, तथापि उहाँहरू एउटा सेलिब्रेटीको नाताले पारिवारिक इस्युमा धेरै नजाउँ, तर सेलिब्रेटीको सम्बन्ध विच्छेदले समाजमा पार्ने असरको विषयमा पुण्यजीसँग केन्द्रित हुन्छु र यता सोमप्रसाद नेपाल जो विगत 15 वर्षदेखि ज्योतिषी पेसामा हुनुहुन्छ र तपाईँलाई धेरैले विश्वास पनि गरेका छन्, तपाईँले यस अगाडि धेरै व्यक्तित्वको जन्मकुण्डली निकालिसकेको र त्यसमा पनि परिचित व्यक्तित्वको निकालेको हुनाले आज त्यो विषयमा तपाईँसँग केन्द्रित हुँदैछु। पुण्यजीबाट जान चाहन्छु। रामकृष्ण ढकाल र निलम शाह बीचको सम्बन्ध विच्छेदले जसरी अहिले सञ्चार माध्यममा स्थान पायो, तर स्वयं ढकालले होइन भनिरहँदा अब हामीले नेपाली सञ्चार माध्यमलाई विश्वास गर्ने कि स्वयं रामकृष्णलाई विश्वास गर्ने भनेर अडियन्सहरू दुविधामा परेका छन्, के भन्नुहुन्छ यसमा?
म आफै पनि रामकृष्ण ढकालजीकै गाउँमा जन्मिएको मान्छे हुँ र रामकृष्ण ढकालजी निजगढमा जन्मिनुभयो, म पनि निजगढवासी हुँ। जन्मको हिसाबले, कर्मको हिसाबले रामकृष्ण ढकालजी नेपाली सङ्गीत आकाशको एउटा उज्यालो नक्षत्र हुनुहुन्छ र उहाँको भविष्य उज्जवल छ, उज्जवल रहोस्। पारिवारिक जिन्दगीमा उतार चढाव आयो, मलाई यो जिन्दगीले कहाँ पुऱ्यायो भन्ने गीतदेखि, ओह्रालो लागेको हरिणके चालदेखि, जोडी ढुकुर एकैसाथ नहुँदा डाँडा काँडा रसायो मरुँदा होस् अथवा चरीले त छोडेर गइहाली भन्ने जुन जुन गीत उहाँले गाउनुभयो, मानौ आफ्नै निम्ति, भविष्यको निम्ति उहाँले त्यो गीत गाउनुभयो जस्तै भएछ। अनि म आफै पनि रामकृष्ण ढकाल जस्तो नारायण गोपालले पनि धाप मारेको र नेपाली सङ्गीत आकाशमा अचानक उदाएको धुमकेतु होइन रामकृष्ण ढकाल, राजेश पाल राई। राजेश पाल राई त मोस्ट एलिजिबल ब्याचलरको रूपमा अहिले पनि अविवाहित नै हुनुहुन्छ। जन्ते बाख्रा खानको निम्ति अब हामीलाई पनि निम्ता गर्नु होला, तपाईँलाई पनि निम्ता गर्नु होला। म यति कुरा तपाईँलाई सुस्पष्ट रूपमा भन्न चाहन्छु कि रामकृष्ण ढकालजीले 52 ठक्कर 53 घुस्सा खाएर अनि नेपाली सङ्गीत जगतमा नारायण गोपाल भक्तराज आचार्यको जेनेरेसनपछि उहाँले सुगम सङ्गीतलाई एउटा उचाइमा पुर्याउनु भयो, आफ्नै विशिष्ट पहिचान बनाउनु भयो, छवि बनाउनु भयो। गलामा सरस्वतीको निवास छ र स्वर त्यति सुमधुर छ, प्रतिभा त्यस्तो छ, तर पनि विविध कारणले गर्दाखेरि जिन्दगीमा अनेक खालका मोड घुम्ती र मोडहरू 52 ठक्कर 53 घुस्सा उहाँले खानुभयो। यद्यपि एकछिनपछि हामी त्यस विषयमा थप कुराकानी गरौँला। र रामकृष्ण ढकालजीले हो भावनात्मक हिसाबले हाम्रो सम्बन्ध टुटेको छैन भनेर अलिकति कवि कलाकार टाइपको व्यक्तित्वले त्यसरी एनालाइसिस इन्टरप्रिटेसन गर्नुलाई म अन्यथा ठान्दिनँ, किनभने अहिले पनि ब्राड पिट र एन्जेलिना जोलीले हाम्रो सम्बन्ध टुटिसक्यो भन्दैनन्। सुजन र ऋतिक रोशन त कागजी सम्बन्ध डिभोर्स भइसकेपछि पनि लिभिङ टुगेदर बसेको र छिट्टै फेरि विवाह गर्ने सम्भावना छ भनेर हामीले सुनिरहेका छौँ। भोलि रामकृष्ण ढकालजीको पनि त्यस्तै होला, सुनेको छु उहाँहरू एकै ठाउँमा बस्नुहुन्छ। एउटा दुष्ट खालको सहकारीले ठहरै पारेको कारण, उहाँहरूलाई सडकमा ल्याउनको निम्ति षड्यन्त्र गरेको कारण कानुनी रूपमा उहाँहरू अब कागजमा छुट्टी भिन्दी हुने, सम्बन्ध विच्छेद डिभोर्स गर्ने बाध्यता उहाँहरूलाई पर्यो भन्ने मैले बुझेको छु। कागजी सम्बन्ध विच्छेदले मनहरूको पुल तोड्दैन, त्यो सेतु तोडिएको छैन, त्यो प्रेम सम्बन्ध पनि नतोडियोस्, त्यो ढुक्कुर जोडी त्यो चखेवा जोडी यसै गरी जाओस्, मेरो पनि कामना हो। तर मैले रामकृष्ण ढकालजीको डिभोर्सको समाचार सुन्दा मेरो नौनारी फत्रके गयो, ओठतालु खङरङ्गै सुक्यो। त्यो समाचार झुटो होस् भनेर आध्यात्मिक मान्छेले 33 कोटी देवता भाके, मैले पनि कामना गरेँ, तर म आफैले आफैलाई चित्त बुझाउनु पर्यो, होइन रहेछ। दुर्भाग्यवश कागजी हिसाबले कानुनी अर्थमा त डिभोर्स भएकै रहेछ। भोलि फेरि उहाँहरू जोडिनु होला, जोडिनुहोस्, मेरो शुभकामना छ। तर तपाईँले जस्तो मैले त्यो विषयमा बोलिरहँदाखेरि कतिपय साथीले होइन उहाँहरूले त सम्बन्ध हाम्रो छुट्टीबिन्दी भएको छैन, हामी एकै ठाउँमा छ भनेर जिकिर गर्नुभएको छ भन्नुहुन्छ। म उहाँहरूलाई भन्छु, साथी हो, यो मैले कुनै दशी प्रमाण ल्याएर आफूलाई श्रेष्ठ साबित गर्न खोजेको होइन। तपाईँको क्यामेराले खिच्न सक्नुहुन्छ। यहाँ न्यायाधीश वासुदेव कोइरालाको बेन्चबाट 2076 साल पुस 8 गतेका दिन बकैदा त्यो अदालतको वेबसाइट तपाईँले हेर्न सक्नुहुन्छ, सर्वोच्च अदालतले अपडेट गरेर राखेको हुन्छ सूचना, धेरै मिडियामा त्यो आएको छ छैन मलाई थाहा छैन। बकैदा निलम ढकाल शाह र रामकृष्ण ढकालको डिभोर्स भएको हो भन्ने कुरो प्रमाणित गरेर वेबसाइटमा हालिसकेपछि यस विषयमा मैले वास्तवमै म स्तब्ध छु भन्नुबाहेक केही पनि भन्न सक्दिनँ। जस्तो तपाईँको क्यामेराले यसलाई यदि चाहनुहुन्छ भने खिच्न सक्नुहुन्छ, तपाईँले जुम गरेर यसलाई हेर्न सक्नुहुन्छ। जस्तो यहाँ छ, यसलाई के तपाईँ खिच्न चाहनुहुन्छ?
यसलाई हामी सो अप त्यो अन्तर्वार्ताकै दौरानमा गरौँला, फोटो मार्फत तपाईँले हामीलाई उपलब्ध गराउनुहुन्छ। त मैले अघि पनि ओपनिङमा भनिसकेको छु, अदालतका श्रेष्ठतालाई स्रोतको रूपमा उल्लेख गर्दै नेपाली सञ्चार माध्यमले लेखेको समाचारप्रति उहाँले चाहिँ प्रतिक्रिया स्वरूप होइन भन्ने प्रकारको कुरा।
हो, लेखेको छ। त्यो भावनात्मक कुरा हो, भावनात्मक सम्बन्ध टुटेको छैन भन्न खोजेको हो, त्यसलाई अन्यथा मान्नु हुँदैन, त्यो जायजै होला।
अब म ज्योतिषीतर्फ केन्द्रित हुन्छु। सोमप्रसाद नेपाल होइन तपाईँको नाम। अब 15 वर्षदेखि तपाईँले ज्योतिष पेसामा आफूलाई प्रस्तुत गर्दै गर्दा आज एकजना लोकप्रिय गायकको जन्मकुण्डलीको विषयमा बताउँदै गर्दा यो अन्तर्वार्ता धेरै अडियन्समाझ पुग्दाखेरि तपाईँको विश्वसनीयतामाथि पनि भोलि प्रश्न उठाउने कुरा हुन्छ। त्यो भए हिसाबले के हो फ्याक्ट कुरो आउँछ भन्ने नै मलाई लागेको छ। जन्मकुण्डलीको लागि तपाईँले सुरुमा डेट अफ बर्थ कहाँबाट प्राप्त गर्नुभयो?
मलाई हाम्रो पुण्य सरले उहाँले प्राप्त गराउनु भएको हो, किनभने कसैको पनि जन्ममिति प्राप्त नभएसम्म हामीले बोल्नु पनि हुँदैन। एक त ज्योतिषशास्त्र एउटा मर्यादित शास्त्र हो, त्यो मर्यादामा झन् हामीले गल्ती गऱ्यौँ अथवा बिना आधार बोल्यौँ भने झन् त्यो शास्त्रमा त्यसका आधार विश्वस्तताहरू गुम्दै जान्छन्। त्यो कुराप्रति म आफू सचेत पनि छु। त्यस कारणले गर्दा हाम्रा मित्र पुण्य सरले यो मिति प्राप्त गराउनु भएको हुनाले मैले यो कुण्डली विचार गरेँ, त्यहाँबाट हेरेँ उहाँको जुन अहिले वैवाहिक जीवनमा डिभोर्सका जुन कुराहरू आए, त्यसपछि एउटा सहकारीले उहाँको श्री सम्पत्ति सर्वस्व गरेर उहाँलाई नाङ्गे झार पारेको जुन अवस्था मैले देखेँ, त्यो कुन कुन ग्रहको के अवस्थामा त्यस्तो परिस्थिति हुन्छ त भनेर त्यो विश्लेषण पनि मैले आफ्नो तर्फबाट गरेको हुन्छु।
ओहो, ग्रहको विषयमा पछि जाउँला।
किन
पुण्यजी, डेट अफ बर्थ उहाँको कति हो?
हजुर, 2031 साल साउन 4 गते, के अरे 8 गते रहेछ, 8 गते रहेछ। मैले चाहिँ त्यो कसरी प्राप्त गरेँ तपाईँलाई जिज्ञासा होला।
गुरुले मलाई अस्ति भन्नुभयो रामकृष्ण ढकालजीको डेट अफ बर्थ मलाई 3 दिन लाग्यो प्राप्त गर्नको लागि। मैले 3 ठाउँमा यसको अथेन्टिसिटी पुष्टि गरेँ, तिनै ठाउँबाट एउटै कुरा आयो। उहाँले अस्तिदेखि मागिरहनु भएको थियो, जतिखेर उहाँ त भाइरल कन्टेन्टको बारेमा अप टु डेट भएर बस्नुहुन्छ। त्यसकारण उहाँले लौ न पुण्यजी, तपाईँ निजगढमै जन्मिएको, उहाँ पनि निजगढमै जन्मिएको, उहाँका इष्टमित्र आफन्त साथीभाइ छरछिमेकी को छन् तपाईँले पुष्टि गर्नु पर्यो, यो ल्याइदिनु पर्यो भन्ने बित्तिकै पब्लिक सेलिब्रिटी फिगरको विषयमा त सबैलाई थाहा हुन्छ। र मैले 3-4 ठाउँमा पारिवारिक सूत्रबाट विभिन्न ठाउँबाट जुटाउँदा एउटै देखियो कि 2031 साल साउन 8 गते उहाँ साँझ पख जन्मिनु भएको भन्ने कुरा स्पष्ट छ। अब
साँझ कति बजे? अब यो पनि चाहिएला, बजे त उल्लेख हुनु पर्ला।
हजुर, साँझ उहाँ 7 बजेतिर जन्मिनु भएको भन्ने कुरा आएको छ।
अब यो तिर भन्दाखेरि तिरले अर्को तिर जाला कि?
फेरि एउटा होइन, यस्तो हो, ठ्याक्कै जन्मदिने आमाले नबनेको हुनाले फेरि त्यसमा के हुन्छ भने घडी पल्लाको हिसाबले उहाँले भन्नुहोला 15-20 मिनटले तलमाथि धेरै पार्दैन, 1 घन्टाले पनि पार्दैन कहिलेकाहीँ भन्ने कुरा उहाँले भन्नुहुन्छ। फेरि एउटा कुरा भन्नुहोला, म डाइलेक्टिक मेटेरियलिजममा विश्वास गर्छु, द्वन्द्वात्मक भौतिकवादमा विश्वास गर्ने, साइन्समा विश्वास गर्ने मान्छेले रूढिवाद कन्जर्भेटिजममा विश्वास गर्दिनँ। तर पनि तपाईँलाई थाहा छ, नासाले पनि प्रमाणित गरेर यो विज्ञान नै हो, एस्ट्रोलोजी अर्थात् ज्योतिष शास्त्र खगोलीय विज्ञान हो भनेर साबित गरेको छ। भेटरान कम्युनिस्ट नेता नारायण मान बिजुक्छेले पनि एउटा सभामा क्याटेगोरिकली स्पष्ट रूपमा भन्नुभएको छ ज्योतिष परिषदको सभामा कि ज्योतिष शास्त्रलाई आज मार्क्स बाँचेको भए पनि विश्वास गर्नुहुन्थ्यो साइन्सको रूपमा भनेर इन्टरप्रिटेसन गर्नुभएको थियो। त्यस कारणले गर्दाखेरि आज हामीले तपाईँ जन्मिँदा ग्रहहरूको अवस्थिति के छ, त्यसको प्रभाव भोलिसम्मै पर्छ भनेर यो लगभग प्रमाणित भइसकेको कुरा हो। त्यसकारण फेरि उहाँको व्यक्तित्व कस्तो छ भने उहाँ अल्पभाषी हुनुहुन्छ, धेरै बोल्न त रुचाउनुहुन्न, तर जे बोल्नुहुन्छ सत्यनिष्ठ भएर, एकदम इमान्दार भएर। उहाँले ज्योतिष यो आफ्नो कामलाई त्यस्तो ठुलो पेसा पनि बनाउनु भएको छैन, लप्पन छप्पन जान्नुहुन्न, हात लम्काउने र आँखा चम्काउने उहाँलाई त्यो विधामा पटक्कै रुचि छैन। त्यस कारणले गर्दाखेरि उहाँले हेर्नुहोस्, डाँफे टिभीको लागि दिएको एउटा इन्टरभ्यूमा त्यतिखेर बिल गेट्स फोर्ब्सको सूचीमा संसारको नम्बर 1 धनी थिए। उहाँले के भन्नुभएको थियो भने अब 3 महिनापछि बिल गेट्सको अवस्था खस्किन सक्छ भनेर यस्तै टेन्टेटिभ के कुरा भन्नुभएको थियो। नभन्दै खस्किएर 2 नम्बरमा पुगेको पनि तपाईँहरूलाई थाहा छ। अनि कुनै फोकटिया ज्योतिष पल्टिएका मान्छेले यसपालि नरेन्द्र मोदी 7 सिँढीबाट झर्छन्, राहुल प्रधानमन्त्री हुन्छन् भनेर त्यसरी भविष्यवाणी गर्दाखेरि चाहिँ उहाँले के भन्नुभएको थियो भने हामी सबैले के भनेका थियौँ, उहाँले स्पष्ट भन्नुभयो नरेन्द्र मोदीले नेपाललाई युद्धभन्दा चर्को नाकाबन्दी लगाएर नेपाली जनताको मन दुखाएका छन्, नेपाली जनताको मनमा उनको कुनै आस्था र विश्वास टुटिसकेको छ, तर पनि यसपटक ग्रहहरूले साथ दिँदा नरेन्द्र मोदी नै प्राइम मिनिस्टर हुन्छन् भनेर उहाँले ठोकुवा गर्नुभएको थियो। यस्ता धेरै कुराहरूमा उहाँले सत्यभाषी भएर भविष्यवाणी गरेको मैले बुझेको छु। त्यस कारणले गर्दाखेरि अब उहाँबाट बाँकी कुरा सुनौ।
ओके, उदाहरण दिइसक्नु भएको छ। अब सोमजी, रामकृष्ण ढकालको जन्मकुण्डलीले के बताउँछ त? तपाईँले डेट अफ बर्थ पाइसक्नु भएको छ पुण्यजीको थ्रु, र तपाईँले यो चिना पनि बनाउनु भएको छ होइन, अहिले जुन हातमा तपाईँको छ?
यसलाई एउटा जुन मेरो हातमा छ यसलाई भनेको हामीले टिपनको रूपमा भन्छौँ। टिपन भनेको चाहिँ एउटा चिनाको सारांश रूप हो।
ए
सारांश रूप हो। यसबाट हामीलाई त यति भए बताउन बोल्न मिलिहाल्यो। चिनाको लामो 4 हात लामो चिना भए पनि भन्ने कुरा यही हो। अनि मेरो हातमा जुन एउटा 8 इन्चीको अथवा जुन पेपर छ, यो पेपरले पनि उहाँको भविष्यको बारेमा कस्ता ग्रह गोचर ग्रह थिए, के छन्, के चल्दैछ, भविष्यमा के हुन्छन् भन्ने कुरा यतिले बताउन पनि मिल्यो। अब उहाँले जुन हाम्रो मित्रजीले दिनुभएको समय अनुसार 2031 साल साउन 8 गते साँझको समय भनेपछि साँझको 7 बजे, 7 बजेलाई 7 बजेर 2-4 मिनट यता भए पनि ठुलो अन्तर हुँदैन, 10-15 मिनट उता भए पनि ठुलो अन्तर हुँदैन। किनभने कहिलेकाहीँ भनेको 1 घन्टामा पनि ठुलो अन्तर हुँदैन, लग्न त्यही हुन्छ, नाम त्यही हुन्छ। कहिलेकाहीँ भनेको 5 मिनटमा पनि त्यो कुरा फरक पर्छ। तर यहाँ विचार गर्दाखेरि त्यति ठुलो फरक पर्दैन। 7 बज्नमा 15 मिनट छिटो भएछ भने पनि वा ढिलो भएछ भने पनि यो जुन लग्न छ, यो जुन नाम छ उहाँको, उहाँ सिंह राशि र टेकाराज नाम आउँछ उहाँको, त्यो मिति अनुसारले सिंह राशि आउँछ। अब उहाँको प्रचलित नाम त रामकृष्ण छँदैछ। त्यसपछि अब यो अहिले समय चलेको ग्रह गोचर के समय कस्तो छ र उहाँलाई त्यो बाणी क्षेत्रमा किन राम्रो भयो भन्दाखेरि जस्तो द्वितीय भावलाई बाणी भाव भन्छौँ हामी, द्वितीय भावको मालिक तृतीय भावमा बसेको भनेको लता मङ्गेशकरको लता मङ्गेशकरको कस्तो थियो भन्दाखेरि द्वितीय भावको मालिक तृतीय भावमा गएर बसेको, आफ्नो उसमा बसेको अति राम्रो भएर भएको हुनाले के भन्छ भने लग्न लग्नमा बसेमा राम्रो, अनि द्वितीयको मालिक तृतीयमा गएर बस्यो भने उसले बाणीको पराक्रम गर्छ। पराक्रम भनेको त्यसैबाट ऊ जलजल संसारमा चिनिन्छ भन्ने कुराहरू भनिएको छ। त्यस कारणले गर्दा यो के छ भने बाणी भावको मालिक बृहस्पति पराक्रममा गएर बसेको हुनाले उहाँको पराक्रम नै उहाँको बाणी हो। उहाँले उहाँ आफूलाई चिनाउने भनेकै पराक्रम भनेकै बाणीको माध्यमबाट। बाणी भन्ने बित्तिकै गाना भयो, भाषण भयो, जे जति कुरा हुन्छन् त्यसलाई बाणी भन्छौँ हामीले। बोलीले आफू प्रचलित हुने कुरा, नाम दाम आफ्नो कर्म जे हो उहाँको त्यही भयो। किन त्यो कुरा त मेल खायो, किन यो समयले त्यो कुरा मेल खाएको हुनाले अब म ज्योतिषीलाई त्यो कुराहरूले विश्वास दिलाउँछ। एक कुरा यो है। दोस्रो कुरामा यहाँ के मैले देखेँ भने 2069 सालबाट उहाँलाई शनिको दशा सुरु भएछ। अनि 2001 लगभग 72 साल चैतको 4 गतेबाट उहाँलाई सङ्कटको समय सुरु भएछ। जब मान्छेको जीवनमा आपत्ति विपत्ति सङ्कट सम्पत्ति कर्म सबैतिरबाट डाँवाडोल भनिन्छ, त्यो बेला भनेको राहु सङ्कटको संयोग, शनि सङ्कटको संयोग यो बेलामा हुन्छ। यो ध्रुव सत्य हो। कति व्यक्तिले यसलाई बुझेर बुझ्नु भएको छ, बुझ्नु भएको व्यक्तिलाई धन्यवाद। नबुझ्नु भएका व्यक्तिले नबुझिकन गलत कमेन्ट नगर्नुहुन्न, मलाई अनुरोध छ। बरु हामीसँग आएर यो किन बोल्नुभयो भन्यो भने हामी त्यसको प्रतिवाद गर्न तयारी छु। त्यस कारणले गर्दा अहिले उहाँको समय के चलेको छ त भन्दा हेर्नुहोस्, 2081 सालसम्म शनिको समय छ। अनि त्यसपछि भनेको अर्को भनेको सङ्कटा भनेको 2080 12 4 भनेपछि यो पनि 80 पुरा लिएपछि 81 नै भयो। त्यस कारणले गर्दा उहाँलाई अझै पनि यो जुन ग्रह दशाले उहाँलाई ओह्रालो लगायो, जुन सम्पत्ति बिग्रियो, अनि उहाँको के छ, शनि कहाँ छन् त भन्दा पत्नी भावमा छन्, पत्नी भावमा शनि छन्। त्यस कारणले गर्दा त्यो पत्नी भावबाट उहाँलाई त्यहाँ पनि समस्या दिने खालको, त्यहाँबाट पनि उहाँलाई सन्तुष्टि वा राम्रो सहयोग नपाउने खालको त्यो परिस्थिति भनेको केले, शनिको दशाले दिएको हो।
भनेपछि डिभोर्ससम्मै पुर्याउन चाहिँ यो ग्रहको काम रहेछ, कमाल रहेछ।
पुरा यो ग्रहको भूमिका हो उहाँको। किन पत्नी भावमा शनि बसेको छ, दशा त्यसैको चलेको छ, त्यसको दशामा हुनुपर्ने कुरा त्यही हो। एउटा कुरा यो। अब दोस्रो कुरामा भन्ने उहाँलाई 12औं भावमा राहु छ। 12औं भाव के हो भने खर्च भाव, नोक्सानी भाव, यो राहु छ। राहु भनेको के हो? सङ्कटा। सङ्कटाको दशा चलेको हुनाले, राहु 12मा बसेको हुनाले अनि यो के भने नोक्सानी नै नोक्सानी हो। राहुले के गर्छ भनेदेखि सबैभन्दा बढी सर्वनाशाय रावे भन्छ। सूर्यवित्त विनाशाय पशुनाशाय मङ्गले शनि ससुर नाशाय सर्वनाशाय रावे। उहाँको सर्वनाश कति हुनु त, भएको आफ्नो एउटा पुँजी जतिमा उहाँले घर किन्नु भएको थियो त्यो सर्वस्व एउटा सहकारीले खाइदियो। त्यसपछि सकेपछि पनि अहिले पनि उहाँलाई केही पनि नरहँदा पनि 5 करोड 6 करोड फेरि पनि लोन छ भनेर भन्ने त्योभन्दा डरलाग्दो किसिमको उहाँलाई यो पीडा, यो नोक्सानी, यो सर्वस्व यो अरू जीवनमा के आउला। त्यस कारणले गर्दा द्वादश भावमा भएको राहु जुन अति सम्पत्तिलाई सर्वनाश गर्ने खालको राहु चलेको हो, केही समय यही बेला पऱ्यो र त अहिले उहाँको श्री सम्पत्ति भएको पनि सबै नाश। त्यसपछि गएर सप्तम भावमा बसेको शनिले पत्नीको सम्बन्ध, किनभनेदेखि एउटा आपत्तिकालीय गृहिणी परीक्षा भन्छ। आपत्तिको बेलामा श्रीमतीको पहिचान हुन्छ, श्रीमतीले साथ दिन्छन् आपत्ति परेको बेलामा, श्रीमानको सर्वस्व भएको बेलामा, श्रीमान बिरामी भएको बेलामा। यो के भने हामीले नारीलाई मात्र भनेको होइन, पुरुषलाई पनि भनेको। श्रीमती बिरामी भएको बेलामा, श्रीमतीलाई आपत परेको बेलामा यदि रक्षा गर्दैन भने के श्रीमान, अनि श्रीमानलाई आपत परेको बेलामा, श्रीमानलाई अप्ठ्यारो परेको बेलामा श्रीमतीले साथ दिन्नन् र छोडिदिन्छन् वा सम्पत्तिलाई नै सर्वोपरि मान्छन् भने कस्तो श्रीमती मान्नु। त्यस कारणले गर्दाखेरि उहाँको यो जुन समय हो, यो परिस्थिति हो, उहाँको दिन दशा ग्रह समय उहाँले ल्याएर आएको भाग्य कर्मका परिणाम हुन्। यो ध्रुव सत्य हो। जसरी आज जति घटनाहरू भएका छन् यो नेपाल अधिराज्यमा भएका, विश्वमा भएका जति घटना छन्, यी पाप ग्रहका प्रभाव नभइकन, पाप ग्रहको अस्तित्व नभइकन, त्यसको समय नभइकन घटना घटेका छैनन्। त्यस कारणले गर्दा यो ज्योतिषशास्त्रमा यति वर्षसम्म मैले ज्योतिषशास्त्रको ज्ञान लिएर, यसको अनुभव लिएर आज म बोल्दैछु भने यो बोलेका कुरा भोलि कसैले मसँग आएर सोधेमा, केही कुराहरू गरेमा त्यसको जवाफ दिन सक्छु भन्ने कुरा मलाई त्यो कन्फिडेन्स, त्यो मलाई विश्वास छ। त्यस कारणले गर्दाखेरि उहाँको ग्रह गोचरको समयमा उहाँलाई अझै पनि 5 वर्ष समय ठिक छैन, किनभने शनि सकिन 5 वर्ष बाँकी छ, सङ्कटा सकिन 5 वर्ष बाँकी छ, फेरि उहाँको 5 वर्षपछि भनेको 2081 सालदेखि उहाँको घरजमको व्यवस्था, पारिवारिक सुखको व्यवस्था, आर्थिक त्यहाँबाट अलिकति केही गर्न सकिन्छ कि फेरि एकचोटि सकिएको सर्वस्व सम्पत्ति फेरि पनि केही गर्न सकिन्छ कि भनेर त्यहाँबाट बढेर जाने। उहाँको 81देखि अगाडि बढेर तपाईँको 90-91सम्मको जुन समय छ त्यो समयले उहाँलाई एकचोटि फेरि पारिवारिक सन्तुलन, पारिवारिक हिसाबमा, सम्पत्तिको हिसाबमा, पेसाको हिसाबमा फेरि उहाँलाई पुनः साथ हुनेछ। उहाँलाई को आफ्नो श्रीमतीले हुनसक्छ अब यहाँ भोलि पर्सि कोही व्यक्तिहरू कागजी रूपमा पर भए पनि फेरि मिल्न सक्नुहोला। मिल्न सक्नुभयो भने पनि त्यो 81 देखि माथिको समय उहाँको पारिवारिक सन्तुलनको समय आउँछ। हुनसक्छ उहाँ बढी सम्पत्तिप्रति बढी आसक्त भएर मान्छे केही होइन, सम्पत्ति सर्वोपरि हो भनेर उहाँले भन्नुभएछ भने रामकृष्णजीको फेरि पनि घरबार 81बाट माथि भनेको 11 वर्ष 4 महिना भनिन्छ। बुध हो, बुधले फेरि सन्तुलनमा ल्याउँछ, फेरि जोड्छ, फेरि राम्रो गर्छ। यति कुरा म भन्न सक्छु। अबका 5 वर्ष अझै पनि ठिक छ।
स्वामीजी, अब टु बी पोइन्ट है, 5 वर्ष तपाईँले ग्रह दशा चलेको छ भन्नुभयो, 80-81बाट त्यो दूर हुँदै पुनः ठिक ठाउँमा आउने कुरा बताउनु भयो। उहाँको निलम शाहसँगै पुनर्मिलन हुन्छ या उहाँको दोस्रो बिहे हुन्छ?
अब यहाँ निलम शाहको राशि के हो भन्ने कुरा मलाई प्राप्त नभएको हुनाले मैले त्यो भन्न सक्दिनँ।
खालि रामकृष्ण ढकालको कुण्डली अनुसार चाहिँ के बताउँछ?
कुण्डली अनुसार के छ भने उहाँको श्रीमतीसँगको अति मित्र राशि रहेछ भने यही पुनः हुन सक्छ। यदि उहाँको जस्तो राशि सिंह राशि छ, कथम कदाचित उहाँको राशिसँग मेल नखाने राशि निलम शाहको रहेछ भने उहाँको फेरि अर्को घरजमको सम्बन्ध भनेको 81बाट सुरु पक्का हुन्छ।
यसलाई यसरी बुझौँ, पुनर्विवाहको योग देखियो, तर त्यो निलम शाहको कुण्डलीलाई ट्याली गर्दाखेरि उहाँसँगै हुने या अरू कसैसँग हुने त्यो चाहिँ ठेगान भएन भन्ने यहाँको कुरा रह्यो, होइन त?
हो, किनभनेदेखि अब उहाँको कुण्डली त हेरेको छैन नि त। हेरेर अति राम्रो रहेछ भने कुनै बेला के हुन्छ भने आज कुनै समय परिस्थितिले साथ नदिँदा व्यक्ति पर भयो भने भोलि ए मेरो गल्ती भयो कि मेरो त जीवनसाथी उही थियो, मेरो त सन्तान पनि छन् उसँग जोडिएर, त्यस कारणले गर्दा मैले गल्ती गरेछु भनेर भोलि फेरि सरी भनेर अथवा आफ्नो गल्तीको महसुस गरेर फेरि जोडिन पनि सकिन्छ। एउटा पाटो त्यो हुन्छ, त्यो एउटा सानो सम्भावनाको पाटो हो भने जसरी होस् उहाँको 81 देखि माथिका 11-12 वर्ष भनेको 91-92सम्म आर्थिक रूपमा पनि उहाँ सुधार हुँदै जानुहुनेछ र पारिवारिक रूपमा पनि उहाँको फेरि पारिवारिक रूपमा एउटा नयाँ किसिमको घरजम भनौँ अथवा भनेको पुरानो पत्नीसँग एउटा राम्रो सम्बन्ध भएर गल्तीको महसुस भयो भने फेरि त्यहाँ हुन सक्ने एउटा त्यो पाटो चाहिँ अलिकति कम सम्भावनाको पाटो हुन्छ भने उहाँको फेरि अर्को पाटो भनेको चाहिँ 81बाट हामी हेर्दै जाउँला, हामी सबै रहन्छौँ। 81देखि माथि 11 वर्ष 4 महिनासम्म उहाँको पारिवारिक कुरामा फेरि उहाँ चाहिँ अलिकति पारिवारिक सन्तुष्टि अथवा पारिवारिक सम्बन्धमा अथवा राम्रो ठाउँमा हुनुहुन्छ भन्ने कुरा हामीले सुन्न पक्का पाउँछौँ, यो मलाई विश्वास छ।
यो 5-6 वर्षको अवधिमा चाहिँ स्थिति कस्तो हुन्छ उहाँको? भयावह स्थिति नै गुजार्नुपर्छ या सामान्य अवस्थामै अगाडि बढ्दाखेरि ठिक हुन्छ? जस्तो तपाईँले 5-6 वर्ष त अझै ग्रह दशा चलेको बताउनु भयो नि, त्यो अवधिमा चाहिँ उहाँको स्थिति कस्तो रहन्छ?
हजुर, यो के हुन्छ भने उहाँले जेन तेन आफ्नो जीवनलाई जीविकोपार्जनसम्मको जति आफूले केही गरेर दुई चार पैसा कमाउन सकिन्छ, आफ्नो जीवनयापन गर्न सकिन्छ, यतिसम्म जीवनयापनसम्मको कुरा मात्रै हो यो। यसले के भने आर्थिक रूपमा एकैचोटि उतार चढाव लैजाला, धेरै सम्पत्ति फेरि आउला, फेरि ठुलो त्यो हिजोको खाडल भरिएला, त्यो नोक्सानी भइरहेला भने यो 5 वर्षमा त्यो आशा कम राख्नुपर्छ। जेन तेन आफ्नो जीविकोपार्जन मात्र यो समयले दिन्छ। त्यसपछि सुध्रिने समय फेरि त्यो खाल्डो भरिँदै जाने क्रमश समय त्यो भनेको चाहिँ अबको 5 वर्षपछिका समय हामीले हेर्दै जाउँला, यसले दिन्छ भन्ने म भनेको 100% म विश्वस्त छु।
हुन त ज्योतिषशास्त्रमा कतिले विश्वास गर्छन्, कतिले गर्दैनन्। तपाईँले रामकृष्ण ढकालको यसरी जन्ममितिको आधारमा आउने उतार चढावका विषयमा बताउँदै गर्दा उहाँलाई के सजेसन छ ताकि केही गर्दाखेरि अझ बाटो सुधार उन्मुख हुन सक्ने, केही गर्दाखेरि कतिले ज्योतिषशास्त्रलाई विश्वासै गर्दैनन् होइन, कतिले पूजापाठ गरेर पनि त्यसलाई नियन्त्रणमा होइन आफू अनुकूल अगाडि बढाएको हामी पाउन सक्छौँ। तर रामकृष्ण ढकालको आस्था के होला त्यो अलग कुरा रह्यो, तर उहाँलाई केही सुझाव तपाईँ दिन चाहनुहुन्छ?
अब के छ भने अब हाम्रै एकदम यो जस्तो के भने ज्योतिषशास्त्र वा धर्मशास्त्रलाई रूढिवादी भनेकै हाम्रा प्रमुख नेता जो प्रचण्डजी हुनुहुन्छ उहाँले पनि त पूजा गर्नुभयो, स्वस्ति शान्ति गर्नुभयो चतरामा भन्ने हामीले यता कता सुनेकै छौँ। त्यस कारणले गर्दा अब उहाँले त गर्नुभएको छ भने रामकृष्णजीले यो कुरालाई त म वास्ता गर्दिनँ, विश्वास गर्दिनँ भन्नुभयो भने उहाँले ठिक छ, उहाँले भन्न पाउनुहुन्छ। तर के भने शनिको स्वस्ति शान्ति उहाँले गराएमा यसले केही राहत भने पक्कै दिन्छ। राहत भनेको कस्तो भने तपाईँलाई जाडोले ठुकठुक भएको बेलामा सिरक पाउँदा तपाईँलाई राहत, 12 बजेको टन्टलापुर घाममा छाता पाउँदा राहत, अनि पानी परेको बेला छाता पाउँदाखेरि तपाईँलाई राहत हुन्छ। विश्वासका साथ आफूले बसेर ग्रहको पूजापाठ स्वस्ति शान्ति गराउनुपर्छ, त्यो कुराले राम्रो त गर्छ नि, तर त्यो खाडल तुरुन्तै भरिन्छ भन्ने कुरा चाहिँ सोच्नु हुँदैन। तर के भने आफ्नो जीवन आफूलाई बाँच्नको लागि अलिकति सन्तुष्टिका साथ केही आफ्नो जीवनको लागि भनेको केही आधारहरू, कमाइका आधारहरू अथवा अन्य कुराका साथ सपोर्टहरू, ती कुराहरू भने राम्रो प्राप्त हुँदै जान्छ। त्यस कारणले गर्दा केही समय उहाँले धैर्य राख्नुपर्छ। एक दोस्रो कुरा भनेको मेरो समय के छ भनेर उहाँले यदि मेरो शब्द उहाँको कानमा परेछ, यदि कसैले सुनाएछन् भने एकचोटि मसँग उहाँले जिज्ञासा राख्नुभयो भने त्यति ठुलो अन्यथा पनि हुँदैन। मैले जे बताएको छु ठुल्ठुला व्यक्तिको बताउँदा त्यही कुरा भएकै छ, चाहे प्रधानमन्त्रीको स्वास्थ्यको बारेमा, चाहे अरूको बारेमा, चाहे मोदीको बारेमा, ट्रम्पको बारेमा जे जति कुरा बोलेको छु, मैले पनि ज्योतिषशास्त्रलाई बदनाम होस्, मैले बोलेको कुरा केही पनि होइन भन्ने त्यस्तो अर्थ नलागोस् भन्नका निमित्त मैले पनि सोची सोची विचार गरी गरी बोलेको छु। ज्योतिषशास्त्रको इज्जत राखेर मैले आफ्नो पेसालाई पनि ध्यान दिएर मैले बोलेको हुनाले यी कुराहरू निश्चित रूपमा हुन्छन्, मिल्छन्, म यसमा विश्वस्त छु। किनभनेदेखि आजसम्म जति आउनु भएको छ मेरो पेसाबाट मबाट सन्तुष्टि भएर जानुभएको छ। मैले पक्का गरेको छु यो कुरा यसो हुन्छ भन्दा ती कुरा भएकै छन्। त्यस कारणले गर्दा म त विश्वस्त छु। उहाँ पनि एउटा यस्तो व्यक्ति, उहाँले विश्वास लिनुहुन्छ भन्ने मलाई पनि विश्वास छ। र यदि यो आफ्नो भाग्य र भविष्यको बारेमा एकचोटि हेराउनु होला, स्वस्ति शान्ति गराउनु होला, तपाईँको लागि कल्याण हुन्छ। हामीलाई त केही छैन, हामीले तपाईँको राम्रो कामनासम्म हामी गर्न सक्दछौँ।
अब अन्त्यतिर सोमजी, तपाईँले
यो मलाई एउटा जिज्ञासा लाग्यो, यो सङ्कटामा भ्रामरी भनेर यहाँले लेख्नु भएको रहेछ, यसको विषयमा चाहिँ अलिकति इन्टरप्रिटेसन गरिदिनु न।
यो के हुन्छ भने सङ्कटा दशा भनेको एउटा सङ्कट हो, जसको नाम सङ्कट हो उसलाई सङ्कटा भनिन्छ। सङ्कटाको दशामा सबभन्दा नराम्रो हुने बेला भनेको भ्रामरीको बेला अनि उल्काको बेला, यी दुईटा पाटो हुन्छन्। त्यस कारणले गर्दा भ्रामरीको दशाभरि सङ्कटाको महादशामा भ्रामरीको अन्तर्दशा जुन हुन्छ त्यो बढी कष्टदायी हुन्छ। अनि त्यसपछि भनेको सङ्कटाको महादशामा उल्काको अन्तर्दशा जुन आउँछ त्यो बढी कष्टदायी हुन्छ। त्यस कारणले गर्दा त्यो जीवनमा हामीले अरू व्यक्तिको सबैको पनि यस्तै अप्ठ्यारो परेको हुनाले मैले मिति उल्लेख गरेको छु।
यहाँ मिति उल्लेख गर्नुभएको छ नि,
यो कहिलेदेखि भनेदेखि 2076 साल वैशाख 14 गतेदेखि 76 साल चैतको 4 गतेसम्म जुन अहिले उहाँको जे कुराहरू भयो नि त,
हो त्यो लालीगुराँसले जुन नोटिस निकाल्यो त्यो 76 साल साउनमै निस्किएको छ।
त्यस कारणले गर्दाखेरि त्यो निक्लेको भएको हुनाले यो त वैशाखबाट यो दशाको आरम्भ भयो है। 76 साल वैशाख 14 गतेदेखि सङ्कटमा भ्रामरी, अब त्यो सर्वस्व हुनु भनेको त्योभन्दा नराम्रो कुरा के हुनु? यो समय भनेको अब उता सर्वस्वको सहकारीले पनि खाइदियो, यतापट्टि आफ्नो जीवनसाथीसँग पनि जुन एउटा बदनामी व्यापकता देश विदेशमा भएको छ। त्यस कारणले गर्दा यो जुन समय हो, यो वर्षमा हुने उहाँको जुन समय थियो आखिर त्यही त भयो नि। किनभने नराम्रो समयमा त हामीले जे कुराहरू मिति तोक्छौँ त्यही हुँदो रहेछ। त्यस कारणले त हामी ज्योतिषशास्त्रमा विश्वास गर्छौँ, विश्वास नगर्ने आधार पनि छैन। हाम्रो तिथिबार नक्षत्र यसैले भनेको छ, हाम्रो सालसम्म त यसैले भनेको छ, सूर्यग्रहण यति बजे लाग्छ भन्दा त्यसैले भनेको छ। त्यस कारणले गर्दा हामीले यसलाई विश्वास नमान्ने भन्ने प्रश्नै आउँदैन।
सोमजी तपाईँले चाहिँ ज्योतिषशास्त्र कहाँ अध्ययन गरेर आउनुभएको थियो?
यो ज्योतिषशास्त्र भनेको यो धेरै ठाउँबाट अनुभव लिनु पर्दो रहेछ। मैले लिएको भनेको नेपालको संस्कृत महेन्द्र संस्कृत विश्वविद्यालय जनकपुर अञ्चलको मटियानी भन्ने एउटा ठाउँ छ, जहाँ संस्कृत मात्र पढाइ हुन्छ। नेपाल सरकारको गुठी संस्थानको छात्रवृत्तिबाट हामीले पढ्छौँ, हामीलाई खर्च लाग्दैन त्यहाँ, त्यो सरकारले स्वतः पढाउँछ।
कति वर्ष अध्ययन गर्नुभयो?
त्यहाँ भनेको मैले 5 वर्ष त्यहाँ मैले बसेर अध्ययन गरेँ। त्यसपछि अन्य क्षेत्र भनेको जस्तो बनारस क्षेत्र, म पनि त्यहाँ पनि पुगेँ। नेपालका पनि कति ठुल्ठुला मभन्दा वृद्ध गुरुहरूसँग, धेरै जान्ने भनेर सुनिएका गुरुहरूसँग गएर मैले ज्योतिषशास्त्र के हो भनेर धेरै कुराहरूमा चाहिँ मैले यहाँदेखि झापासम्म गएर, कहाँ पश्चिम पाल्पा पाङसम्म गएर, यस्ता यस्ता ठाउँमा गएर पनि यो ज्योतिषशास्त्रको कुराहरू लिँदै लिँदै गइसकेपछि अब ज्योतिषशास्त्र यस्तो रहेछ भन्ने कुरा अब चाहिँ मैले सायद त्यति टाढा जानु नपर्ला र ज्योतिषमा म विज्ञ हुँ भन्दिनँ। ज्योतिषशास्त्रमा अनुसन्धान गर्दाखेरि जे कुरा पाएँ अब यसबाट म विश्वस्त छु।
ओके, अब अन्तिममा पुण्यजी, यस्ता प्रकारका समाचार डिभोर्सका जति आउँछन् चासोपूर्वक सेलिब्रेटीको चाहिँ अडियन्सले लिने हुँदा समाजमा त्यसले पार्ने प्रभाव चाहिँ कस्तो हुन्छ जस्तो लाग्छ तपाईँलाई?
निश्चित रूपमा सेलिब्रेटीहरू भनेको समाजका अग्रिम पङ्क्तिमा उभिएका मानिसहरू हुन्। उनीहरूले लाएको खाएको, उनीहरूको स्टाइल, बोली चाली, भाव भङ्गिमा, हाउभाउ, कटाक्ष अरूले कपी गर्छन्। जस्तो स्वयं हामी पनि युट्युब सेलिब्रेटी भयौँ भने भोलि हाम्रो क्यारिकेचर होला। कलाकार, साहित्यकार अथवा ठुला ठुला स्वनामधन्य हस्तीहरूको विषयमा यस्तो हुन्छ र उनीहरूको निजी जिन्दगी चाहिँ पब्लिक कन्सर्नको विषय पनि बन्छ, सार्वजनिक चासो र महत्त्वको विषय बन्ने हुनाले उनीहरू स्वयं इन्स्टिट्युसन हुनाले, संस्था हुनाले उनीहरूको विषयमा केही पनि बोल्नु हुँदैन, सोध्नु हुँदैन, खोज्नु हुँदैन भन्ने कुरा चाहिँ यो भ्रामक हो। र म फेरि पनि तपाईँलाई के भन्न चाहन्छु भने आकाशको राहु पातालको केतु एकचोटि नपरी कसरी चेतु, पटक पटक हन्डर ठक्कर खाएर पनि धेरै मानिसहरू यहाँ चेतेका छैनन्। र बोलबोल माछा मुखभरि पानीको स्थिति कहिलेकाहीँ आउन सक्छ। कतिपय कुरा मनको कुरालाई गाँठो नपाएर अब गाँठो परिजाला चट्ट फुकाइदेऊ भन्ने डेनी डेन्जोङपाको गीत छ नि, त्यसै गरी तपाईँले आफ्नो मनमा लागेको कुरालाई स्पष्ट रूपमा स्पष्ट भाषामा व्यक्त गर्न सक्नुभयो भने तपाईँलाई समाजले विश्वास गर्ने हो। जस्तो उहाँले यो त्यो हिसाबले एस्ट्रोलोजिकल पोइन्ट अफ भ्यूबाट यसको इन्टरप्रिटेसन गर्नुभयो। मेरो सामाजिक पाटो छ, मेरो सामाजिक पाटोबाट म के देख्छु भने जस्तो घाँटी हेरेर हाड निल्नु भन्छन्, अनि अरूले हात्ती चढ्यो भन्दैमा धुरी नचढ्नु भन्छन्, अनि त्यसपछि आफ्नो आम्दानी अनुसारको खर्च गर्नु भन्छन्। रामकृष्ण ढकालजी भनेको नेपाली सङ्गीत आकाशको एउटा उत्कृष्ट सितारा, अचानक धुमकेतु जस्तो एक दुईवटा गीत गाएर झिलिक्क देखा परेको त्यस्तो खालको धुमकेतु होइन। उहाँ त all time best legendary singer हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि उहाँको भविष्य उज्जवल होस् भनेर मैले कामना गरेको हुन्छु। र म तपाईँलाई यति कुरा भनौँ कि रामकृष्ण ढकालजीको बारेमा नेगेटिभ कमेन्ट नगरौँ, अनावश्यक टिक्का टिप्पणी किन गर्ने। कतिले स्ट्याटस हालेको देखेँ धोतीको जुम्रो टोपीमा पुगिसकेपछि उत्पात चोरी फेरि गर्छ भनेर, त्यस्तो होइन। रामकृष्ण ढकालजी भनेको एउटा धीर गम्भीर समुद्र जस्तै धीर गम्भीर व्यक्ति हो भनेर मैले बुझेको छु। अनि टुप्पाबाट पलाएको भन्ने, टुप्पिएको भन्ने, अनि त्यसपछि के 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 आरोपित गर्ने यो जुन ढङ्गको घटिया हाउडे फजुल किसिमको प्रवृत्ति छ, त्यसलाई पनि म एक्सट्रिमली कन्डेम गर्न चाहन्छु। ती कुराहरू होइन, किनभने रामकृष्ण ढकालजीलाई फ्रम the very beginning म चिन्दछु। उहाँले कति सङ्घर्ष गर्नुभयो। अब कतिले त कसरी पनि उडाएका छन् भने अब एसएलसीसम्म पास गरेको अथवा त्यहाँभन्दा रेडियो नेपालको जागिरै मामुली मान्छे त्यस्तो हो। एउटा उत्कृष्ट गायकको निम्ति सर्टिफिकेट जरुरी हुँदैन, सर्टिफिकेट भयो ठिकै छ, तैपनि मैले उहाँलाई के भन्छु भने हामी जस्तो एमए पिएचडी हुनु जरुरी छैन। उहाँलाई स्वयम्भू व्यक्तित्व हुनुहुन्छ, उहाँको निम्ति आफ्नो गला र कला नै पर्याप्त छ। अनि कतिले भने निलम शाहजीको बारेमा टिक्का टिप्पणी गरे, उहाँ मानव साँझ पख सपिङमा पस्नुभयो भने त्यो रात कुनै होटलमा बसेर भोलिपल्ट बिहानै फेरि मुख धोएर सपिङमा आउनुहुन्छ। त्यस्तो खर्चिलो लाभिस लाइफस्टाइल। अर्काको विषयमा किन निन्दो चर्चा गर्ने, अरूको विषयमा किन टिक्का टिप्पणी गर्ने? हुँदा हुँदा तपाईँको अनावश्यक रूपमा चरित्रमाथि रङ्गीन कथा हालेको हेर्नुहोस्। रामकृष्ण ढकालजीले कतिचोटि खण्डन गरिसक्नुभयो, निलमजीले कति खण्डन गर्नुभयो, कहाँ कहाँ शाहीकालमा पारसजीले दुर्व्यवहार गरेको कुरा पनि यहाँ ल्याएर उहाँमाथि चरित्रमाथि जुन हिलो छ्याप्ने बञ्चर चलाउने जुन कोसिस भएको छ, यस्ता घटिया रकमी काइते वाइया चिया कपका तुफानहरू चलाउनु हुँदैन। कसैको पनि निजी जिन्दगीमा बर्बाद हुने गरी टिक्का टिप्पणी गर्नु हुँदैन भन्ने मेरो मान्यता हो। र रामकृष्ण ढकालजी तपाईँ धैर्य धारण गर्नुहोस्। यो समय भनेको हुलमुलमा जिउ जोगाउने र अनिकालमा बिउ जोगाउने समय नै हो। दिनपछि रात आउँछ, रातपछि दिन आउँछ, सुखपछि दुःख हुन्छ, दुःखपछि सुख हुन्छ। दुःख सुखमा तपाईँले समभाव लिएर अगाडि बढ्नुहोस्। तपाईँले हात्तीको जस्तो स्थिर पाइला अगाडि सार्नुपर्छ। कुत्ता भुक्ते हजार हात्ती लम्के बजार, काग कराउँदै गर्छ, पिठा सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ। तपाईँ जीवनमा सफल भएरै छाड्नुहुन्छ। र म यही चाहन्छु कि जुन लालीगुराँस सहकारी भन्ने एउटा ठग खालको सहकारी छ, त्यो सहकारीले धेरैलाई बर्बाद बनाएको छ। हुन त मेरो सुरेन्द्र भण्डारीसँग लेनादेना छैन, न मामापट्टिको न आमापट्टिको। आजभन्दा 20 वर्ष अगाडि एउटा फ्याङ्लो झोला बोकेर फाटेको लुगा लगाएर चप्पल पड्काउँदै काठमाडौँ आएर नमस्ते सुपर मार्केटमा 5000को जागिर खाने मान्छे आज अरबपति भएका छन्। कसरी? यस्तै रामकृष्ण ढकालजीहरूको सम्पत्ति करप झ्याप बनाएर हो। र यो कुरामा दुधको दुध पानीको पानी छुट्टिने गरी सरकारले र सम्बन्धित सरकारवाला निकायले पनि अनुसन्धान गर्नुपर्छ। घर त रहेन रहेन, आफ्नो गाडी त रहेन रहेन, पुनर्मुसीको भव भने जस्तो स्थितिमा बनाइदिने। रामकृष्ण ढकालजीले 3 महिना अगाडि पत्रकार सम्मेलन गरेर क्याटेगोरिकली भन्नुभएको थियो नि त, मेरो पत्नीलाई यति ठुलो पीडा भयो कि उनले दुईचोटि सुसाइड अटेम्प्ट गरिन् भनेर उहाँले नै भन्नुभएको छ। आत्महत्याको कोसिस गरिएको त्यो वियोगान्त स्थिति पनि हामीले बिहेरौँ। म चाहन्छु अहिले ग्रिन कार्ड होल्डर हुनुहुन्छ उहाँको श्रीमती, मैले सुनेसम्म उहाँहरूको यो परिवार जोडी निरन्तर होस्, अगाडि जाओस्। कागजी डिभोर्स त्यो एउटा कागजको खोस्टो होस्, उहाँहरूको उत्तरोत्तर प्रगति सफलताको पनि म कामना गर्न चाहन्छु। धन्यवाद।
हस्, समय र समाजका लागि पुण्यजी र सोमजी दुवैजनालाई धेरै धेरै धन्यवाद।
मैले अन्तिममा के भन्ने गर्छ भने प्रायः तल यो हेर्ने सुन्ने व्यक्तिहरूले भन्नुहुन्छ, गुरुजी नम्बर दिएको भए हुन्थ्यो। मेरो श्रीराम ज्योतिष परामर्श केन्द्र हो, मेरो नम्बर भनेको 9849326717 हो। यो पुरै भिडियो हेरिसकेपछि नम्बर पनि यहाँले थाहा पाउनुहुन्छ र मेरोमा आइसकेपछि ज्योतिषको बारेमा मैले सही सल्लाह दिन्छु भन्ने मलाई विश्वास छ।
त्यो नम्बर पनि तपाईँहरूले तल राखिदिए हुन्छ उहाँको।
हजुर, हुन्छ। त्यस कारणले गर्दा ज्योतिषशास्त्रलाई कहिले पनि अनास्था र अविश्वास नगरौँ। यसैले आज संसारको एउटा जो ज्योतिष जुन विज्ञान हो, यो विज्ञान आजसम्म चलेको छ, यो ब्रह्माण्ड रहन्जेलसम्म चलिरहन्छ। यो नभए त हामी संसार अन्धकारै हुन्छौँ।
हस्, thank you so much.
धेरै धेरै धन्यवाद। तपाईँले जुन समयको व्यवस्थापन गर्नुभयो, जसरी तपाईँले मेहनत गरेर यहाँसम्म आइदिनु भयो, सुन्नेलाई तपाईँहरू सबै सुन्नेहरूलाई सुनकै माला तपाईँहरूको गलामा लागोस्। हामी भन्नेलाई बरु फुलको माला भए पर्याप्त हुन्छ। र यो भिडियो युट्युबमा क्लिक गर्न साथ आइ पनि जाओस्, म यही भन्न चाहन्छु। हस्त नमस्कार, अभिवादन।
अब सयौं पसल धाउनै पर्दैन। कोटेश्वर एरियाकै लोकप्रिय gents collection Amax fashion wear, naked जिन्सको pant,